शुभ बिहानी। यो पृथ्वीमा भएको भूगोललाई विभाजन गर्दाखेरि यो कन्टिनेन्ट पनि होला अथवा यो देशहरूमा, र अहिले आएर यी देशहरूलाई आर्थिक दृष्टिकोणले अति कम विकसित, विकासशील र विकसित देश भनेर तीन भागमा बाँडेको देखिन्छ मोटामोटी रूपमा। यसमा त्यो क्राइटेरियाभित्र परे पनि अब केही कुराहरूको केही क्राइटेरियामा अब अलिकति कम बेसी होला, तर हामी जस्तो अति कम विकसित देश, लिस्ट डेभलप्ड कन्ट्रिजमा एउटा खालको के कुराले मानिसको व्यवहारलाई सञ्चालन गर्छ त, हैन? के कुराले गर्दाखेरि मानिसले आफ्नो बिहेभलाई अगाडि बढाइराखेको छ, कस्तो किसिमको व्यवहार गर्छ भन्ने कुरा फरक हुँदो रहेछ। विकसित देशको र यो अति कम विकसित अथवा विकासशील देशहरूमा फरक पर्दो जाँदो रहेछ। मैले महसुस गरेको कुरा किन भन्दाखेरि यहाँको वातावरण त्यस्तो किसिमको हुन्छ, यहाँको हामीले काम गर्ने शैली त्यस्तो किसिमको हुन्छ र हाम्रो आवश्यकताहरूलाई पूर्ति गर्ने साधन स्रोतको अवस्था र हामीले पाउने सेवा सुविधाहरू चाहे गभर्मेन्ट सेक्टरबाट, राज्य संयन्त्रबाट अथवा हामीहरूले दिनुपर्ने कन्ट्रिब्युसन गर्ने सबै कुराहरूमा फरक हुन्छ। अब हामीलाई कहाँ असर पार्छ त त्यसले, हामीले के गरिराखेका छौँ भन्दा अब यो मेरो एक त व्यक्तिगत अनुभवको कुरा र मैले किताबमा पढे अनुसार र मैले बुझेअनुसार मैले सबै पक्षमा त्यो कुरा लागू होला नहोला त्यो अलिकति फरक विषयवस्तु हो। तर के अवस्था सिर्जना भएको छ भने हामी अरूले गरेको व्यवहारबाट यो समाजबाट अलिकति अथवा धेरै रूपमा गाइडेड भएका छौँ, निर्देशित छौँ। म मेरो एउटा व्यक्तिगत जीवनको कुरालाई पनि यसमा अलिकति बाहिर ल्याउन चाहन्छु। म खास गरी त्यतिखेरको अवस्थामा म जन्मिएको 2026 साल र मैले के गरेँ के गरिनँ, कस्तो किसिमको समाजमा हुर्केँ, मेरो दिमागले अथवा मेरो सोचले त्यतिखेर कतिसम्म काम गर्थ्यो गर्दैन थियो, मैले के गरेँ, अरूले निर्देशित गरेको कुराहरूमा मैले माने कि मानेन आफ्नो अभिभावकहरूले भन्ने कुरा एउटा होला। मैले एउटा मेरो लकले भनौँ, भाग्यले भनौँ, मेरो अभिभावकहरूबाट, मेरो सहयोगीहरूबाट, मेरो परिवारका सदस्यहरूबाट, मेरो इष्टमित्रहरूबाट भनौँ न, विशेष गरी सबैबाट एउटा अध्ययन गर्ने क्रमलाई निरन्तरता दिनेमा सहयोग प्राप्त गरेँ। त्यतिखेरको अवस्थामा, त्यतिखेर अलिकति अहिलेको जस्तो सञ्चार र यो यातायातको विकास नभएको अवस्थामा पनि त्यो किसिमको अवसर जुर्यो। सायद मेरो पनि केही त्यसमा एउटा योगदान होला, त्यसले म एउटा अध्ययन गर्ने क्रममा अगाडि बढेँ। त्यही अध्ययनको कारणले मैले अहिले मेरो जीविकोपार्जन गर्दैछु भनौँ न, मैले आफ्नो एउटा गाँसबास कपासको एउटा अवस्था सिर्जना गर्दैछु। मलाई लाग्छ मैले अलिकति यो त अरूले मूल्याङ्कन गर्ने कुरा होला, यो अलिकति तडक भडक नगरौँ, जति छ त्यसमा अगाडि बढौँ भन्ने खालको मेरो सोच थियो। र मैले अहिलेभन्दा लगभग लगभग 22-23 वर्ष पहिला अब इन्डियामा गएर एउटा चार्टर एकाउन्टेन्ट कोर्सलाई कम्प्लिट गरेर नेपाल फर्केँ। फर्केपछि त्यतिखेर एउटा खालको पेसागत हिसाबले पनि अलिकति रेमुनरेटिभ भनौँ न, अब अलिकति आकर्षक होइन, अलिकति कमाउन सक्ने अवस्थाको थियो। तर मैले के सोचेँ भन्दा म त एकदम ग्रास रुटबाट आएको मान्छे, सबै कुराहरू मलाई अनुभव भएको है। मैले सानो तिनो खेतीपाती, दाउरा घाँस, वन जङ्गल, तरुल खन्ने, माछा मार्ने, सबै एक किसिमले भन्ने हो भने सबै कुराहरू मलाई धेरै कुराहरू अनुभव छ जस्तो मलाई लाग्छ। अब मैले के गर्दा ठिक हो त, what is the better? समाज त यही हो, मैले कति राम्रा गरेँ कति नराम्रा काम गरेँ त्यो पनि होला होइन, त्यो मैले जानेर नजानेर अथवा केही कमी कमजोरी जो मानिस भइसकेपछि हुन्छ। अब एउटा अवस्था मैले के एकदमै टटकारो रूपमा भोगेँ भन्दा मानिस अलिकति पढे लेखेपछि, पैसा कमाएपछि अथवा बल भएपछि, बुद्धि भएपछि अरूभन्दा फरक हुनुपर्छ है, त फरक हुनुपर्छ, फरक नभएपछि तेरो रिकग्निसन हुँदैन भन्ने खालको प्रेसर मलाई आयो। तैँले तुरुन्तै के गर्नुपर्छ, गाडी किन्नुपर्छ, तैँले तुरुन्तै के गर्नुपर्छ, घर किन्नुपर्छ, तैँले तुरुन्तै के गर्नुपर्छ, राम्रो कपडा लगाउनुपर्छ, तैँले तुरुन्तै के गर्नुपर्छ भन्दाखेरि अरूलाई सहयोग गर्नुपर्छ होइन, हामीहरूलाई सहयोग गर्नुपर्छ। त भनेको फरक हो, मानिस त त्यही हो, हेर्नुहोस् मान्छे त मै हो है। अब त्यो कुराहरू मेरो एउटा त्यतिखेरको अवस्थाको एउटा जो थियो त्यो सबैलाई थाहा भएन होला। मैले त्यो आफ्नो कुराहरूलाई पनि त्यति राखेर अगाडि बढिनँ र मेरो अलिकति स्वभाव अन्तर्मुखी भनौँ कि के भनौँ, अरूलाई त्यति कुराहरू डिस्क्लोज नगर्ने, सबैसँग यो हुने हुन त, तर पनि आफ्नो स्वार्थको लागि अलिकति म कमी हो कि भनेर मैले यो प्लेस सुइटेबल होइन कि भनेर बाहिर जाने निर्णय पनि गरेँ। म कतारतिर गएर होइन मल्टिनेसनल कम्पनीहरूमा एउटा राम्रो उसमा पनि काम गर्ने अवसर पाएँ। तर अन्ततोगत्वा के भयो भन्दा म घरमा एउटा छोरा, दिजु बहिनी है, अब बुवा मुवालाई त मैले एक किसिमले हेरचाह गर्नुपर्ने मेरो एउटा म धार्मिक दृष्टिकोण भनौँ अथवा आस्थाको दृष्टिकोणले भनौँ अथवा सम्मानको दृष्टिकोणले भनौँ, उहाँहरूलाई हेरचाह गर्ने मेरो कर्तव्य हो भन्ने महसुस गरेर म भाग्य अथवा दुर्भाग्य भनौँ, फर्चुनेटली अथवा अनफर्चुनेटली म नेपाल आएँ, नेपालमै बसेँ, नेपालमै रमाएँ। र अहिले अलिकति काठमाडौँतिर बस्ने व्यवस्था गरौँ त भनेर यतातिर अलिकति सानोतिनो बस्ने व्यवस्था गरियो। अब मानिसमा एउटा मूल्याङ्कन कस्तो देखिन्छ हाम्रो समाजको, केही नगर्दा यसले केही पनि गरेन भन्ने हुन्छ, अलिकति गरेपछि यसले त भाम गर्यो भन्ने हुन्छ, त्यसपछि अरूले एप्रिसिएट गरे भने होइन, अरूले एउटा सम्मान गरे भने त्यो कुरालाई प्राथमिकता दिए होइन, अब त्यस्तो भने हामीहरूलाई पनि कता कता हो म त खत्रै रहेछु या होइन, म त ओहो मलाई त यसरी हेरेका रहेछन् भन्ने हुन्छ। तर त्यो पार्ट पार्टमा हेर्दै जाँदाखेरि मानिसले मूल्याङ्कन गर्ने एउटा विधि छ, समाज छ हाम्रो जस्तो एकदम अति कम विकसित देशमा। त्यसले गर्दाखेरि समाज पनि अलिक फरक तरिकाले गाइडेड भएको हो कि हामीलाई चाहिने कति हो त होइन, जस्तो गाँस बास कपास, शिक्षा स्वास्थ्य लगायत होइन, अब त्यो किसिमको एउटा विभिन्न विद्वानहरूले आफ्नो किसिमको एउटा स्टेजहरूको व्याख्या गर्नुभएको छ। अब्राहम मास्लोले गर्नुभएको छ, अरू विद्वानहरूले गर्नुभएको छ होइन, धार्मिक दृष्टिकोणले एउटा छ, भौतिकवादी दृष्टिकोणले एउटा छ। अन्ततोगत्वा हामीहरूलाई कम्फर्टेबल तरिकाको एउटा जीवनयापन गर्ने गाँसबास कपासदेखि शिक्षा स्वास्थ्यदेखि त्यो चाहिएला, तर त्योभन्दा बढी के हो त, हामीहरूलाई केले गाइड गरेर हामीहरू अगाडि बढिराखेका छौँ? कति मान्छेहरू हामीहरूमध्ये सबै के कतिले अब राम्रो अथवा नराम्रो काम गरेर पनि एउटा साधन स्रोतलाई राख्ने काम गरिराखेका छौँ। यी कुराहरूको बारेमा हामीहरूले अलिकति गहिरिएर सोच विचार गऱ्यौँ भने समाजलाई हामीहरूले नै अगाडि बढाउन सक्छौँ, समाजलाई एउटा राम्रो किसिमको डिरेक्सनमा लग्न सक्छौँ। र समाजमै हामीहरू जन्मेको हो, समाजै भएर हामीहरू बाँचेको हो, यही किसिमको प्राकृतिक साधन स्रोतभित्र रहेको हो। यी कुरा सबै कुरालाई जगेर्ना गर्न सक्यौँ भने हाम्रो भविष्य पनि उज्जवल हुन्छ र हामीहरू अगाडि बढ्न सक्छौँ। सबै हामीहरू शान्ति सुखी र खुसी भएर बाँच्न सक्छौँ। आजलाई यति नै, सबैको जय होस्।